दर्शकवृन्द नमस्कार अनि स्वागत गर्दछु तपाईहरूलाई हाम्रो यस जुना जैसी अफिसियल च्यानलमा। आज हामी चर्चा गर्नेछौँ केसरी भाग 64 मा के भयो र केसरी भाग 65 मा के हुन सक्छ भन्ने विषयलाई समेटेर। भिडियो हेर्नुभन्दा पहिले तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो हेर्नुभन्दा अगाडि गएर च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, किनभने म यस्तै प्रकारका रिभ्यू भिडियोहरू यस च्यानल अन्तर्गत लिएर सदा उपस्थित हुने गर्दछु। दर्शकवृन्द, अहिले चाहिँ बसन्त र केसरीको चाहिँ सम्बन्ध सुध्रिरहेको छ। उनीहरूले एक अर्कालाई बुझिरहेका छन्। बसन्तले पनि अब केसरीलाई मन नपर्ने केही पनि क्रियाकलापहरू गर्दिन र सिर्जनाको पनि वास्ता गर्दिन भनेर केसरीलाई चाहिँ वचन दिइसकेका छन्। केसरीले पनि बसन्त मलाई छोड्न सक्दैन, ऊ मलाई एकदमै धेरै प्रेम गर्ने गर्छ भनेर उनले मनमा सोचिरहेकी छिन्। दर्शकवृन्द, सिर्जनाका बुबाले चाहिँ अब सिर्जनालाई घरभित्रै बन्द राख्ने र यताउता पनि कहीँ कहीँ जान नदिने भन्ने कुरालाई लिएर सिर्जनाले चाहिँ आफ्ना बुबालाई अब म यसै कोठाभित्र मर्ने हुँ भनेर अनेक थरी भनेपछि सिर्जनाका बुबाले चाहिँ आफ्नो छोरोलाई पनि गुमाए, श्रीमतीलाई पनि गुमाए, अब तेरो खुसी चाहन्छु, त मैले भनेका हरेक कुरालाई मान्ने गर, किन बुझ्दिनस् भनेर आफ्नी छोरीलाई सम्झाएको देख्न सकिन्छ। दर्शकवृन्द, सिर्जना चाहिँ अब जसरी हुन्छ बसन्तलाई आफ्नो नजिक ल्याउने, बसन्तलाई आफ्नो बच्चाको हेरचाह गर्न लगाउने भन्ने सोचिरहेकी छिन्। उनले केसरीको केही पनि मतलब नगरेको देख्न सकिन्छ। उतापट्टि केसरीले चाहिँ बसन्तले सिर्जनाको पेटमा रहेको बच्चाको हेरचाह गर्नुपर्छ, तर सिर्जनालाई चाहिँ त्यति धेरै ध्यान दिनुहुन्न, किनभने उसको अहिले बसन्तसँग डिभोर्स भइसकेको छ। ऊ अहिले बसन्तकी श्रीमती होइन, बच्चा मात्र बसन्तको हो भनेर उनले सोचिरहेकी छिन्। तर सिर्जनाले चाहिँ बसन्तले आएर हेरचाह गर्नुपर्छ, आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भन्ने मात्र सोचिरहेकी छिन्। उतापट्टि सिर्जनाले चाहिँ आफ्ना बुबाले भनेका केही कुरा नमान्ने भएपछि सिर्जनाका बुबाले आफ्नी बितेकी श्रीमतीको फोटोको अगाडि आफ्ना मनका पीडाहरू पोख्दै रोएको देख्न सकिन्थ्यो। अहिले सिर्जनाकी आमा जिउँदी भएको भए सिर्जनालाई झाप्पड लगाएर भए पनि उसलाई सम्झाउँथे भनेर उनले सोचिरहेका छन्। त्यतिकैमा बसन्तका मामा त्यहाँ आएपछि पूर्णे काकालाई मैले यतिसम्म गर्लान् भनेर सोचेको थिएन, अहिले बल्ल बुद्धि पुर्याउनु भएछ भनेर उनले सिर्जनाका बुबालाई भनेका हुन्। सिर्जनाका बुबाले चाहिँ त अब बसन्तको घरतिर जान्छस् भने हामी अब उहाँहरूलाई दुःख दिँदैनौँ, हामी आफ्नो बाटो आफै लाग्छौँ भनेर मेरो सन्देश पुर्याइदिनु भनेर सिर्जनाका बुबाले भनेका हुन्। यस्तो खबर सुनेपछि बसन्तका मामा पनि एकदमै धेरै खुसी भएको देख्न सकिन्थ्यो। उतातिर केसरी चाहिँ अब घर फर्किनुपर्छ भनेर तयारी गरिरहेकी हुन्छन्। त्यत्तिकैमा सुषमाले चाहिँ मैले गर्दा धेरै दुःख पाउनुभयो दिदी भनेर उनीसँग फेरि एकपटक माफी मागेकी छिन्। अब जति सक्दो चाँडो रोशनसँग डिभोर्स गर्नुपर्छ अनि तैँले पनि खुसी भएर बाँच्नुपर्छ भनेर उनले आफ्नी बहिनीलाई सम्झाएकी छिन्। सुषमाले पनि अब तपाईँले जे भन्यो त्यही मान्छु भनेर आफ्नी दिदीलाई वचन दिइसकेकी छिन्। विवेकले चाहिँ आफ्नी दिदीलाई हरेक कुरामा साथ दिँदै फेरि पनि आफ्नो घरबाट बिदाई गरेको देख्न सकिन्थ्यो। आफ्ना भाइ र बहिनीलाई यतिसम्म बुझकी देख्दा केसरी चाहिँ एकदमै धेरै खुसी भएकी छिन्।
दर्शकवृन्द, केसरी चाहिँ आफ्नो घर फर्किसकेपछि केसरीकी सासू र बसन्त एकदमै धेरै खुसी भएका छन्। केसरीलाई लिन जा भनेर केसरीकी सासूले बसन्तलाई पठाएपछि बीच बाटोमा केसरी र बसन्त आउँदै गर्दा त्यहाँ सिर्जना र उनका बुबासँग उनीहरूको भेट भएको हो। यसरी बसन्तले उनीहरूको हालखबर सोध्दै त्यहाँबाट घर फर्किँदै गर्दा सिर्जनाले चाहिँ बसन्तको हात समातेर म तपाईलाई कहीँ जान दिन्न, तपाईले मसँगै बस्नुपर्छ भनेर भन्न थालेपछि सिर्जनाका बुबाले पहिले चाहिँ सिर्जनालाई सम्झाएका हुन्, तर सिर्जनाले नै बुझ्न तयार नभएपछि उनका बुबाले सिर्जनामाथि हात उठाउन समेत पुगेका हुन्। तर सिर्जना अब म बसन्तलाई मसँगै राख्छु, जसरी हुन्छ बसन्तले मसँगै बस्नुपर्छ भनेर भनेपछि सिर्जनाका बुबाले केसरीको हालत के हुन्छ, केसरी पनि त जस्तै त एउटी महिला हो भनेर सम्झाएका हुन्। तर सिर्जनाले चाहिँ मेरो पेटमा बसन्तको बच्चा भएपछि उनले नै बसन्तले नै अब मेरो पेटमा रहेको बच्चाको ख्याल गर्नुपर्छ, किनभने त्यो उसको कर्तव्य हो। यसरी म तपाईसँग अस्पताल जानुभन्दा अहिले बसन्तसँग जानु उपयुक्त हुन्छ, किनभने बसन्तलाई सबै कुरा भन्न सकिन्छ तर बुबालाई सबै कुरा बताउन गाह्रो हुन्छ भनेर सिर्जनाले भनेकी हुन्। सिर्जनाका बुबाले चाहिँ सिर्जनालाई सम्झाउँदै घरसम्म समेत ल्याएका हुन्। उतापट्टि केसरी चाहिँ घर पुगिसकेपछि केसरीकी सासूले बसन्त कहाँ गयो, बसन्त तँलाई लिन भनेर गएको हो भनेर सोद्धा केसरीले चाहिँ बसन्तको अलग बाटो पर्यो होला, म जङ्गलको बाटो आएकी हुँ भनेर उनले बताएकी हुन्। त्यतिकैमा बसन्त त्यहाँ आएपछि बसन्तले पनि आफ्नी आमासँग झुट बोलेका हुन्। भित्र गएर बसन्तले केसरीसँग तैँले आमासँग किन झुट बोले कि भनेर सोद्धा केसरीले चाहिँ आमालाई म सत्य कुरा भनेर दुखी बनाउन चाहन्न भनेर केसरीले जवाफ दिएकी हुन्। उतापट्टि सिर्जनाले चाहिँ ढोका लगाएर म अब बसन्त नआउन्जेल खाना पनि खान्न र यही कोठामा बस्नेछु, जहिले बसन्त आउनुहुन्छ त्यहिले मात्र खाना खानेछु भनेर आफ्नो बुबालाई भनेपछि उनका बुबाले चाहिँ अब म कसरी बसन्तलाई यहाँ लिएर आऊ, बसन्तले नमानेपछि त के गर्छस्, बसन्तलाई भुल्न सक्छस् भनेर सोद्धा सिर्जनाले चाहिँ मलाई माया गर्नुहुन्छ भने बसन्तलाई यहाँ जसरी भए पनि लिएर आउनुहोस् भनेर आफ्ना बुबालाई बताइसकेकी छिन्। उनी अब बसन्तले त्यहाँ आउन अस्वीकार गरेपछि बसन्तलाई सधैँको लागि भुल्ने शर्तमा उनका बुबाले पक्कै पनि अब बसन्तलाई त्यहाँ लिएर आउनेछन्। दर्शकवृन्द, अब के होला त, बसन्त त्यहाँ आएपछि केसरीसँगको सम्बन्ध बिग्रेर सिर्जनासँग फेरि नयाँ जिन्दगी सुरुवात गर्ने त होइनन्।